त्यो स्कर्पियोसँग पुरै उ गरेर टक्कर खेलेको थियो त अघि त।
के चाहिँ
आम्मा कम कुद्नु भयो तपाईँहरू यार।
को
बिस्तारै हिँडेको रे यार, म सय सय हानेर आउँदाखेरि पनि नभेटाएको यार। सुनिल दिदीलाई त्यहाँ उसमा सुनेको भेटाएपछि बल्ल बिस्तारै आएको। अनि सँगै हिँड्ने मान्छेलाई पनि के छोडेर हिँड्ने त नि, अलि यता आउनु न रोडमा,
होइन,
सँगसँगै हो।
यता आउनु न, यता आउनु, रोडमा गाडी च्यापेर आउँछ कि। कताबाट जाने हो के हो के वार्तालाप न
त्यो गढीको बाटो जाने साइमन भाइले भनेको थियो नि त।
हिँडेकै छैन यार बाटो, यो बाटो त हिँडेकै छैन।
जुत्ता पो हाल्नु भएको मैले
यो के अरे फोहोर भएको कि
ब्याकअप चाहिँ लिएर हिँड्ने रहेछ यार।
उताबाट हिँड्ने बेलामा त चिन्दै नचिनिने माथि चिन्ने मान्छे त धुलै धुलोले,
उताबाट लास्टै छ क्या, अनि त्यही भएर
धुलो पनि हिलो पनि।
बाटो खत्तम होला उता।
टायर फेरि हो
त्यो के भन्छ अरे, हेटौडाबाट यता काठमाडौँ जाने होइन, सिधै गढी सिधै जानुपर्छ अरे के।
कतिमा हिँड्ने, सँगै हिँडौँ भन्नु खोजेको, कतिमा हिँड्ने ल
अँ होइन, म आफू अगाडि हिँड न, म पछाडि हिँड्छु। आफूको जुन रफ्तारले हिँड्छु म त्यही रफ्तारले हिँड्छु क्या।
90 100 कतिमा हिँड्ने त्यही मूल्याङ्कन गरेर अगाडि त्यो धेरै ऊ ग्याप नहुने तालले होइन, कहीँ यसो सँगै रोकेर फोटोसोटो खिच्दै गफ गर्दै रमाइलो गर्दै जाने हो कि के हतार छ र भने यत्तिकै त्यो
यस्तो 70मा हिँडौँ न होइन। यस अँ
त्यो पनि हुन्छ
हेटौडा पारी कुनै पनि ठाउँमा गएपछि चिया त्यहाँ गएर चिया पिउँ।
हुन्छ, बिस्तारै हिँडौँ न,
होइन त्यस्तो प्रेसर लिएर हिँड्नु पर्दैन कि। म त अघि त यहाँ अगाडि लिएर आएर रोक्छु भनेर पो कुदाएर आएको त, चिसो भएर म फेरि यहाँ गर्मी होला भनेर यस्तो मात्रै लाएर आएको हेर्नु, ए चिसो हान्दो रहेछ।
जसरी आनन्दसँग बिस्तारै हिँडौँ। अनि बिचमा
ल ल जाउँ बाटो।
बिस्तारै हिँड्ने मान्छे अगाडि हिँड्नु।
ल ल भाइ।
हस् के दाइ यो
अँ ल जाउँ। अनि मलाई समात, मलाई समात के।